ल
हजुर, ठिक छ, ठिक छ भयो एकदम।
रेडी होइन सबै?
अनि रातिमा यस्तो झलझलाउँदो लाइट, ए अडियो हेर्दा ल भयो। अब सत्ता पक्षले चाहिँ लगभग लगभग सकिया होइन, सत्ता पक्षले लगभग लगभग सहमति भयो भन्ने कुरो गर्यो। अब अन्तिम रूप दिन मात्र, लिखित गर्न मात्र, हस्ताक्षर गर्न मात्र बाँकी हो भन्ने कुरो भयो। त्यही किसिमको भाव हो समझदारी यहाँहरूको बिचमा।
आज अब गम्भीर छलफल भयो र हामी निष्कर्ष उन्मुख छौँ। भोलि कार्यदलले बसेर अन्तिम रूप दिन्छ र निष्कर्षतर्फ नै गइराखेको छ, सकारात्मक छ र छलफल राम्रो भएको छ।
सँगसँगै त्यो नयाँ प्रगति के हो?
कसरी कसरी
पुरानो कुराहरू त अब निष्कर्षतर्फ छौँ, अब टुङ्गिनै आँट्यो, फाइनल टच दिन मात्र बाँकी हो भन्ने हामीले पटक पटक धेरै पटक सुनिसक्यौँ। अनि त्यसपछिको आज दिउँसोको त्यो विरोधाभास पनि सुन्यौँ होइन। ठ्याक्क नयाँ भएको के हो?
भोलि फाइनल हुन्छ, नयाँ भएको केही।
कसरी मिलाउनु त? निष्कर्षमा पुगिसक्नु भएको रहेछ।
निष्कर्ष उन्मुख छौँ भने मैले निष्कर्षमा पुग्नै लागेका छौँ। भोलि कार्यदल बसेर निष्कर्षमा पुग्छ।
कङ्ग्रेसको अझै केही छ दाइ बाँकी? कङ्ग्रेसले भनेको पुरा हुन अझै केही बाँकी छ? के छ त्यसपछि?
कार्यदलले भोलि अन्तिम रूप दिन्छ। हामी एकदम
कसरी दिन्छ, कसरी दिन्छ?
कसरी टुङ्गाउने तयारीमा हुनुहुन्छ त्यो भनिदिनुहोस् न त।
निष्कर्षको नजिक छौँ हामी। भोलि कार्यदलले टुङ्ग्याउँछ।
त्यही त, कसरी टुङ्गाउनुहुन्छ भन्ने के त्यो प्राविधिक रूपमा जे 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 मिलेको थिएन होइन, व्यक्तिको नाम र पदको कुरो
धन्यवाद। भोलि
नामबाट हटेको हो त?
थियो नि, त्यो चाहिँ के हुन्छ?
कङ्ग्रेस आफ्नो अडानबाट पछि हटेको हो त? जुन चाहिँ नाम या पद तोक्नुपर्छ भन्ने अडान थियो कङ्ग्रेसको, जुन कारणले चाहिँ बैठक यति लम्बिरहेको थियो, त्यो अडानबाट कङ्ग्रेस हटेको हो त पछाडि?
नामबाट हट्या हो।
सहकारीमा भएको हिनामिना अपचलनका बारेमा छानबिन हुन्छ, अनुसन्धान हुन्छ। यसलाई अन्तिम रूप भोलिको कार्यदलले दिन्छ। धन्यवाद।
व्यक्तिको नाम र पद के हुन्छ?
नाम र पद।